यो आकाशवाणी हो। समाचार कविता सुब्बाबाट सुन्नुहोस्। सबैभन्दा पहिला यस बुलेटिनका मुख्य समाचार। प्रधानमन्त्री मोदीले दिनुभयो संयुक्त राष्ट्र संघद्वारा सम्मानित मेजर अभिलाषा बराकलाई बधाई। नयाँ दिल्लीमा भारत इन्डोनेसिया संयुक्त आयोगको बैठक सम्पन्न। अन्तर्राष्ट्रिय सिमानामा वित्तीय लेनदेन, भवन निर्माण र सम्पत्ति बेचबिखनमाथि कडा निगरानी राख्न गृहमन्त्री अमित शाहको निर्देशन। छन् दुई दिने भ्रमणमा गुवाहाटी। अनि पश्चिम बंगालकी महिला बाल विकास तथा समाज कल्याण मन्त्री अग्निमित्रा पालको अध्यक्षतामा उच्च स्तरीय प्रशासनिक समीक्षात्मक बैठक सिलगढीमा सम्पन्न। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले मेजर अभिलाषा बाराकलाई संयुक्त राष्ट्र संघको सैनिक लिङ्ग अधिवक्ता पुरस्कारबाट सम्मानित बन्नुभएकोमा बधाई दिनुभएको छ। सामाजिक सञ्जाल पोस्ट मार्फत प्रधानमन्त्रीले बधाई दिँदै यस सम्मानले मेजर बराकको अनुकरणीय सेवा र संयुक्त राष्ट्र संघको शान्ति स्थापना प्रयासमा भारतको लामो समयदेखिको योगदानलाई मान्यता दिएको छ भन्नुभयो। मेजर बाराक लेबनानमा संयुक्त राष्ट्र संघको अन्तरिम बलमा संलग्न टोली कमान्डर र लैङ्गिक मामिलाका लागि प्रमुख अधिकारीको रूपमा सेवारत हुनुहुन्छ। भारत इन्डोनेसिया संयुक्त आयोगको बैठक आज नयाँ दिल्लीमा सम्पन्न भयो। बैठकको अध्यक्षता विदेश मन्त्री डाक्टर एस जयशंकर र इन्डोनेसियाली विदेश मन्त्री सुगियोनोले सहअध्यक्षता गरेका थिए। सामाजिक सञ्जाल पोस्टमा डाक्टर जयशंकरले हालैका वर्षहरूमा दुई देशबीचको व्यापक रणनीतिक साझेदारी गहिरो रहेको बताउनु भएको छ। उहाँले बैठकमा राजनीतिक, रक्षा, सुरक्षा, समुद्री व्यापार, ढुवानी, लगानी, स्वास्थ्य, औषधि, मल, महत्वपूर्ण खनिज, पर्यटन, शिक्षा र संस्कृति सहित द्विपक्षीय सहयोगका सबै पक्षहरूमा गहन छलफल भएको जानकारी दिनुभयो। दुवै मन्त्रीहरूले क्षेत्रीय विकासका बारेमा पनि विचार साझा गरे र बहुपक्षीय समन्वयलाई अगाडि बढाउने तथा भारत इन्डोनेसिया सम्बन्धलाई सुदृढ पार्ने बारेमा छलफल गरे। यसअघि आफ्नो उद्घाटन भाषणमा डाक्टर जयशंकरले यो संयुक्त आयोगको बैठक 4 वर्षको अन्तरालपछि भएको उल्लेख गर्नुभयो।
Our Joint Commission is happening after 4 years, and I think it's important to recognize that in those 4 years we made good progress in bilateral relations. But today I look forward to extensive discussions with you covering.
गृहमन्त्री अमित शाहले अन्तर्राष्ट्रिय सिमानामा वित्तीय लेनदेन, भवन निर्माण र सम्पत्ति बेचबिखनमाथि कडा निगरानी गर्न आह्वान गर्नुभएको छ। उहाँको अध्यक्षतामा बीएसएफको त्रिपुरा सीमा मुख्यालयमा उत्तरपूर्वी राज्यको सीमा क्षेत्रहरू सम्बन्धी बैठकमा श्री शाहले उक्त निर्देशन जारी गर्नुभएको हो। गृहमन्त्रीले विगत 5 वर्षको जग्गा अभिलेखको लेखा परीक्षण पनि गर्न निर्देशन दिनुभयो। श्री शाहले लघु औषध र हतियार तस्करी विरुद्ध निरन्तर अभियान चलाउनु पर्ने तथा लघु औषध तस्करीमा संलग्न सबैलाई कडा कारवाही गर्नुपर्ने बताउनुभयो। उहाँले संकलक जीएसटी अधिकारीहरू तथा केन्द्रीय प्रत्यक्ष कर बोर्ड सीबीडीटीलाई नक्कली मुद्रा सर्वेक्षण गर्न तालिम निर्देशन पनि दिनुभयो। बैठकले सीमा क्षेत्रहरूको समग्र विकास र सुरक्षाका लागि केन्द्रीय एवं राज्य एजेन्सीहरू बीच घनिष्ठ समन्वय प्रवर्धन गर्न प्रतिबद्धता रहेको कुरामा जोड दियो। युरोपेली संघको एउटा उच्चस्तरीय प्रतिनिधिमण्डल भोलि 2 दिने भ्रमणका लागि आसामको राजधानी गुवाहाटी आइपुग्नेछ। यसको उद्देश्य भारतका उत्तरपूर्वी राज्यहरूसँगको सहकार्यलाई सुदृढ पार्नु हो। ईयूको छलफल नवीकरण हरित ऊर्जा, दिगो शहरी पूर्वाधार, स्वास्थ्य सेवा तथा औषधि लगायत युरोप एवं उत्तर पूर्वी बीचको साझा हितका लागि क्षेत्रमा केन्द्रित हुनेछ। प्रतिनिधि मण्डलमा भारत र भूटानका लागि EU राजदूत हर्वे डेल्फिनका नेतृत्वमा EU सदस्य राष्ट्रहरूका राजदूतहरू र वरिष्ठ प्रतिनिधिहरू साथै युरोपेली व्यापार प्रतिनिधिहरू समावेश हुनेछन्। भ्रमणको क्रममा प्रतिनिधि मण्डलले असमका मुख्यमन्त्री हिमन्त विश्व शर्मासँग वार्ता गर्नेछन्। स्वास्थ्य तथा परिवार कल्याण मन्त्री जगत प्रकाश नड्डाले स्वस्थ भविष्यका लागि सुरक्षित र स्वच्छ खाना प्रति सरकारको प्रतिबद्धता दोहोऱ्याउनु भएको छ। आज विश्व खाद्य सुरक्षा दिवसको अवसरमा सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले नागरिकहरूलाई स्वस्थ खाना खाने बानी अपनाउन र स्वस्थ तथा आत्मनिर्भर भारत निर्माणमा योगदान पुर्याउन आग्रह गर्नुभयो। यस वर्षको विश्व खाद्य सुरक्षा दिवसको विषयवस्तु समस्यादेखि समाधानसम्म जताततै सुरक्षित खाना रहेको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। पश्चिम बंगालकी महिला बाल विकास तथा समाज कल्याण मन्त्री अग्निमित्रा पलले आज सिलगढीमा उच्च स्तरीय प्रशासनिक समीक्षात्मक बैठकको अध्यक्षता गर्नुभयो। पदभार ग्रहण गरेपछि यो उत्तर बंगाल क्षेत्रको उहाँको पहिलो आधिकारिक भ्रमण हो। बैठकमा दार्जीलिङ, कालिम्पोङ, जलपाइगुडी, अलिपुरद्वार र कुचबिहार जिल्लाका जिल्ला अधिकारीहरू र जनप्रतिनिधिहरू उपस्थित थिए। छलफलहरूमा नगरपालिका मामिला, महिला तथा बाल विकास, समाज कल्याण, विपद व्यवस्थापन, सरसफाई, ढल निकास, फोहोर व्यवस्थापन, ट्राफिक नियमन र विभिन्न सरकारी योजनाहरूको कार्यान्वयनमा केन्द्रित थिए। पत्रकारहरूसँग कुरा गर्दै सुश्री अग्निमित्राले शहरी पूर्वाधार र सरसफाई सुधार गर्न कडा कदम चालिने बताउनुभयो। आन्ध्र प्रदेशका राज्यपाल न्यायाधीश एस अब्दुल नजीरले अल इन्डिया रेडियोलाई सार्वजनिक प्रसारणको क्षेत्रमा ऐतिहासिक 90 वर्ष पूरा गरेकोमा बधाई दिनुभएको छ। यसरी नै उहाँले सूचना, शिक्षा र मनोरञ्जन प्रदान गर्ने अल इन्डिया रेडियोले मानिसहरूलाई जोड्ने अनि जनचेतना प्रवर्धन गर्ने काममा महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। अल इन्डिया रेडियोको बहुजन हिताय बहुजन सुखायको आदर्श वाक्यलाई उद्धृत गर्दै राज्यपालले आगामी वर्षहरूमा सार्वजनिक प्रशासनले अझ ज्यादा जोश र समर्पणका साथ राष्ट्रको सेवा गरिरहने विश्वास व्यक्त गर्नुभयो। उपभोक्ता मामिला विभागको ई जागृति प्लेटफर्मले राष्ट्रिय ई शासन पुरस्कार 2026मा रजत पुरस्कार प्राप्त गरेको छ। यसले प्रविधि मार्फत सरकारी प्रक्रियाहरूमा सुधार र डिजिटल रूपान्तरणलाई मान्यता दिन्छ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्रालयले उपभोक्ता गुनासोहरूको द्रुत समाधानमा ई जागृतिले महत्वपूर्ण भूमिका निर्वाह गरिरहेको बताएको छ। यस वर्षको 1 जनवरीमा सुरु गरिएको यो एआई आधारित प्लेटफर्मले अहिलेसम्म 2,29,000 भन्दा बढी उपभोक्ता मुद्दाहरू दर्ता गरिसकेको छ र 27,000 भन्दा बढी मुद्दाहरू समाधान गरिसकेको छ। कक्षा 12को परीक्षाको नतिजा प्रकाशित भएपछि उत्तर पुस्तिका र सम्बन्धित मुद्दाहरूको पुनर्मूल्याङ्कनका लागि अनलाइन आवेदनहरू बुझाउने आज अन्तिम मिति हो। केन्द्रीय माध्यमिक शिक्षा बोर्ड सीबीएसईले सामाजिक सञ्जाल पोस्टमा पोर्टल मार्फत मध्यरातसम्म खुल्ला रहने बताएको छ। बोर्डले विद्यार्थीहरूलाई समय सीमामा अघि आफ्नो आवेदनहरू पूरा गर्न र पेश गर्न अनुरोध गरेको छ। क्रिकेटमा भारतले अफगानिस्तान विरुद्ध एकल टेस्टको दोस्रो दिन न्यू चण्डीगढमा 8 विकेटमा 564 रनमा आफ्नो इनिङ्स घोषणा गर्यो। भारतका लागि कप्तान शुभमन गिलले उत्कृष्ट 126 रन बनाए भने केएल राहुलले शतक बनाए। जवाफमा अफगानिस्तानले पछिल्लो समाचार अनुसार आफ्नो पहिलो इनिङ्समा 5वटा विकेट गुमाएर 113 रन बनाएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। प्रधानमन्त्री मोदीले दिनुभयो संयुक्त राष्ट्र संघद्वारा सम्मानित मेजर अभिलाषा बारकलाई बधाई।
नयाँ दिल्लीमा भारत इन्डोनेसिया संयुक्त आयोगको बैठक सम्पन्न। अन्तर्राष्ट्रिय सिमानामा वित्तीय लेनदेन, भवन निर्माण र सम्पत्ति बेचबिखनमाथि कडा निगरानी राख्न गृहमन्त्री अमित शाहको निर्देशन। युरोपेली संघको एउटा उच्च स्तरीय प्रतिनिधिमण्डल भोलि आइपुग्नेछन् 2 दिने भ्रमणमा गुवाहाटी। अनि पश्चिम बंगालकी महिला बाल विकास तथा समाज कल्याण मन्त्री अग्निमित्रा पालको अध्यक्षतामा उच्च स्तरीय प्रशासनिक समीक्षात्मक बैठक सिलगढीमा सम्पन्न। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, समाचार पूरा भयो।